अञ्जली, तपाईँहरू अघिल्लो पटक अखिल नेपाल फुटबल सङ्घ एन्फाले जो काठमाडौँमा महिला फुटबल लिग गराएको थियो, त्यसमा सुदूरपश्चिमको प्रदेशबाट तपाईँहरूको टिम तयारी हुँदै गर्दाखेरि अन्तिममा तपाईँहरू सहभागी हुनु भएन होइन? त्यस पश्चात प्रदेशले नयाँ टिम पनि तयार गर्यो तपाईँहरू बाहेकको होइन? अब फेरि अब दशौँ राष्ट्रिय खेलकुद प्रतियोगिता पनि आइरहेको छ, अन्य प्रतियोगिताहरू पनि भइरहेका छन्। त्यति बेला के कारणले गर्दाखेरि तपाईँहरू सहभागी हुनु भएन? अहिले प्रदेशसँग तपाईँहरूको फेरि समन्वय भयो र हामी खेल्न चाहन्छौँ, हामीमाथि भएको कारवाही फुकुवा हुनु पर्यो भनेर तपाईँहरूले उहाँहरूलाई आग्रह गर्नुभएको छ भन्ने कुरा सुनिएको छ। खासमा कुरा के हो, अलिकति डिटेलमा बताइदिनुहोस् न।
सुरुमा त कुरा त्यो सिलेक्सन आउँदाखेरि सबै प्लेयर भावुक भएको हैन। प्लेयरहरू भावुक हुँदा म लिड गर्दाखेरि प्लेयरहरूले हामी बोल्नुभन्दा पनि अगाडि लिडरले बोल्नुपर्छ भन्ने धारणाले म बोलेको, नत्र त्यो टाइममा म सायद नबोलिदिएको भए म मात्र नराम्रो, म मात्र ब्यान्डमा पर्थेन होला। त्यो कुरामा मैले आवाज उठाउनु खोजेको हो। त्यो अब मेरो नादानी भनौँ कि नबुझेर भनौँ, आवाज उठाउनु खोजेको हो। सन्धमा अब सन्धले मान्छ कि कुराहरू हामीलाई पनि बुझ्छ कि यत्तिकै यही भन्न खोजेको हो। तर पनि हुन्छ नि प्लेयर ब्ल्याकमेल भनौँ कि अब इमोसनल ब्ल्याकमेल, प्लेयरहरूले पनि सिलेक्सन हुन्छ हामी पढ्छ कि पढ्दैन त्यो भन्दाखेरि म भावुक भएर अगाडि कुरा राखेको। अब सबै अगाडि कुरा आउँदा सबैले भनेको भविष्यमा चाहिँ तिमीहरूको के हुन्छ, एउटा जस्तै अब नाम लिँदाखेरि एउटै लिँदा त भएन नि त। अनि जस्तै अहिले मैले राघव भने, राघवले भनेको हो, सुरजले भनेको हो, त्यस्तो पनि होइन, तर सबैले हो हामीलाई उक्साएको भनौँ कि अब सबै प्लेयरहरूले पनि
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने,
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
हजुरले लिडिङ गरेर राख्नुभएको छ, हजुरले बोल्नुपर्छ भनेर प्लेयरले पनि भनेको हो। प्लेयरको कुराको लागि भावुक भएर म बोलेको हो। सुदूरपश्चिमले त्यत्रो गोल खाँदाखेरि हामी एउटा अडानमा बस्यौँ, गयो भने सबै जाने, नगए कोही नजाने। त्यो म एक्लैले म जान्छु तिमीहरू नजाऊ पनि भनेको होइन। प्लेयरहरूले पनि अब गयो भने सबै जाने, नगए कोही नजाने। अनि जाम भन्दा पनि के हुन्छ त गएर त्यहाँ हामीलाई त्यही पहिला जे थियो त्यही पाउँछ कि भन्ने त्यो हुन्छ नि डर, त्यही जुन हाम्रो पर्फर्मेन्स थियो त्यही अब हुन्छ कि डर भनेर अनि त्यही कुराले बोलेको। म त्यसको लागि क्षमा याचना माग्न चाहन्छु प्रदेशसँग। त्यत्रो गोल खायो त्यसको लागि मलाई पनि नराम्रो लाग्छ, किनकि मेरो प्रदेश हो। त्यही भएर मैले त्यही हो आखिरमा माग्नु, मैले त्यो अन्जानमा गरेको, जानी बुझी म बुझ्ने भएर यस्तो उस्तो त्यो बुझ्ने भएर पनि आफै ठाडो गएर बोलेको होइन, सबै भावुक भएर बोलेको हो, टिमको लागि भनेर बोलेको हो, म एक्लैको लागि भनेर बोलेको होइन, सबैको लागि भनेर बोलेको हो। त्यसको लागि अब तिनीहरू सबैले रिलिज पाउँदाखेरि कारबाहीमा म मात्र परेँ, म बोलेको हुनाले अरूले बोलेको जो यस्तो हुन्छ नि, जो फ्रेममा हुन्छ अगाडि त्यही मात्र हो पर्ने, पछाडिको कोही पनि पर्दैन। अब पछाडि कसले सिकायो केले सिकायो त्यो कुरै आउँदैन। अब एउटाले मात्र भनेको भए त मैले यसले भन्यो भन्ने हुन्थ्यो, सबैले भनेको हो नि त, पुरै समग्र पुरै टिमले भनेको। कारबाही पर्दा चाहिँ मलाई मात्र कारबाही किन भन्नु खोजेको?
तपाईँ नेतृत्वकर्ताका हिसाबले त्यसो भए त सबैले तपाईँको हाम्रो कप्तान हो, तपाईँले बोल्नुपर्छ भनेर तपाईँलाई भन्यो र त्यसपछि तपाईँले आफ्नो धारणा तत्कालीन समयको टिमको यो तर्फबाट तपाईँले बोल्नुभयो
हजुर,
र त्यही कारणले गर्दाखेरि तपाईँले बोलेर सङ्घले चाहिँ हामीलाई अथवा तपाईँ र अर्को हाम्रो बहिनी अस्मिता चौधरी तपाईँहरू दुईजनालाई कारबाही, तपाईँहरू कारबाहीमा पर्नुभयो भन्ने हो तपाईँको धारणा चाहिँ।
अस्मिता चौधरी।
अब के भन्छ सङ्घले, सङ्घसँग तपाईँको के समन्वय भयो?
अब सन्धले कुरा त सन्धले कसले सिकाएको कसले गरेको यस्तो पनि सोध्छ नि त नि। तर अब सिकाएको कसरी भन्नु के, डाइरेक्टली कोहीले सिकाउँदैन नि त नि यस्तो कुराहरू। अब इन्डाइरेक्टली त सबैबाट प्रेसर आएको, एउटा योबाट मात्र प्रेसर आएको होइन कि सबैबाट प्रेसर आएको, सबै पुरै होल टिमबाट प्रेसर आएको। होल टिमलाई बसाएर सोध्नु भयो भने होल टिमले प्रेसर दिएको मलाई।
तपाईँ मात्र त्यसो भएपछि तारो बन्नुभयो उसैले तपाईँ कारबाही 5-7 महिना तपाईँ अब मानसिक रूपमा पनि त्यति एउटा लयमा तपाईँको गरेका गोलहरू सुर्खेतमा हामीले त्यो गेम पनि देखाएको थियौँ, न्युज पनि अपडेट गरेका थियौँ।
एक वर्षै भयो,
तपाईँले अहिले व्यक्तिगत रूपमा तपाईँको 4-5 महिना कति डिस्टर्बेन्स भयो?
धेरै भयो डिस्टर्बेन्स। अब कतिको गेम छुटेछ, हामीले कति परदेशमै खेल्न पाएन, अब कहिलेसम्म खेल्न पाउने हो त्यो पनि थाहा छैन, फुकुवा पाउने हो कि नै, हाम्रो कुरा अब क्षमा याचना माग्ने मान्ने हो कि नै परदेशले, त्यो पनि थाहा छैन मलाई, केही फिक्स छैन कुरा। अब परदेशले हाम्रो कुरा बुझेर छुट्नुपर्छ, खेल्नु भविष्य सुधारिदिनुपर्छ भनेपछि अहिले पनि फोर नेसन कप आइरह, त्यसको लागि लिगमा सिलेक्सन हुन्छ, त्यसमा पनि चान्सेस हुन्छ। तर के थाहा अब
अब तपाईँको आग्रह के हो सँगसँग खासमा
त्यही मैले गल्ती गरेको हो, म मात्र होइन पुरै होल टिम पुरै सबैले गल्ती गरेको। त्यहाँ जो जो थियो जस्तै टोटल 26 जना प्लेयर, 2 जना के भन्छ सबैले गल्ती गरेको हो।
अफिसियल?
अफिसियलले पनि हामीलाई एकचोटि ल आफ्नो लागि खेल तिमीहरू, छोडिदेऊ टिमको लागि भनेर एकचोटि मात्र भनिदिएको भए सबै आफ्नो आफ्नो लागि खेल्न जान्थ्यो। त्यो पनि हामीलाई त्यो पनि बुझाउने कोही भएन क्या त्यहाँनिर। मलाई पार्ने चाहिँ पुरै टिम हो, सबै 26 जना, 2 जना 28, अनि सबैले के, म एक्लैले होइन नि त त्यो डिसिजन, म त्यो ठाउँमा बसेर म एक्लै त्यस्तो डिसिजन गर्नेवाला मान्छे पनि होइन। म यो राजनीति भनेको मलाई पनि आउँदैन, मलाई थाहा पनि थिएन मसँग यो राजनीति भइरह भनेर। अब कसले गर्यो कसरी गर्यो त्यो त इमोसनल कुराहरूमा अब ब्ल्याकमेल गर्यो, त्यो प्लेयरले पनि गरेको हो। पछि प्लेयरहरू आफू आफू खेल्न गइदियो, हामीले त विश्वास गरेर प्लेयरलाई तिनीहरूको लागि बोलेको थियौँ त, तर तिनीहरूले पनि छोडेर गइदियो, सबैले छोडेर गइदियो लास्टमा।
अहिले तिनीहरूको राय के छ?
अहिले पनि राघवपुरले पनि रिलिजको कुरामा मेरो लागि मात्र, मेरो लागि पनि कुरा उठाएन, उसको हेमाको लागि पनि किन उठाइदिएन, त्यो पनि चित्त दुखेको हो। किनभने तिनी अफिसियल हुनुहुन्थ्यो त्यति बेला, तिनले पनि त बुझेको होला त्यहाँको कुरा के भएको थियो कसो भएको थियो प्लेयरहरूसँग। अहिले रिलिज गर्दा चाहिँ 6 जनाको लागि मात्र माग्यो, हाम्रो लागि किन माग्दैन त? म त्यहाँसँग पनि क्वेसन गर्न चाहेको यसमा, किन माग्दैन?
अब अन्त्यमा अब यो धेरै कुरा लम्ब्याउनु भन्दा पनि तपाईँले अब के गर्न चाहनुहुन्छ त? प्रदेशसँग एउटा किसिमको कोर्डिनेसन त तपाईँको रहन्छ, त्यसपछि फुकुवा गर्ने कुरा अथवा तपाईँसँग समन्वयको कुरा रहला। अब आगामी फुटबल यात्रा तपाईँको एकदम उर्वर समय पनि छ होइन, अब जे जे भयो हिजोको दिनमा अब कसरी अगाडि बढ्न चाहनुहुन्छ?
अब प्रदेशसँग म अझै पनि माफी माग्न चाहन्छु, अध्यक्षज्यूसँग पनि, होल कमिटीसँग पनि, किनभने म अहिले सबैले मलाई छोडेर गयो नि त, लास्टमा मलाई अगाडि नराम्रो बनाएर सबैले छोडेर गयो, आफू आफू गयो, लास्टमा मलाई नराम्रो बनायो। योले त्यसले त कसरी भन्नु, तर सबैले बनायो नि त बनायो नि, 2 जना मात्र कारबाहीमा पऱ्यो, अरू सब छुटेर गयो। त्यसको लागि म अझै पनि प्रदेशसँग सायद हामी त्यति बेला गइदिएको भए त्यत्रो गोल ऊ खाने थिएन भनौँ, त्यो हामीले पनि बुझ्नु पनि सकेनौँ, कोही बुझाइदिने पनि भएन के। त्यही भएर म अझै पनि प्रदेशलाई क्षमा याचना माग्न चाहन्छु। यदि फुकुवा गरिदिन हाम्रो भविष्यको कुरा सोच्नुहुन्छ कहिले, म अझै पनि माफी माग्न तयार छु, मागी पनि रहेको छु, त्यही भएर म आएको पनि हो। अहिलेको लागि मात्र सोचेर होइन कि म पछिको लागि पनि सोचेर आएको हो। त्यही भएर अझै पनि माफी माग्न चाहन्छु, मलाई फुकुवा दिइदिनुहोस् सक्नुहुन्छ भने। अब
हस् सञ्जय।
जस्तो एउटा प्रश्न हजुरले यो के अरे मैले चाहिँ हामीले चाहिँ गल्ती गऱ्यौँ त्यो स्वीकार्नु पनि भयो, क्षमा याचना पनि गर्नुभयो होइन, बोलेको भन्नुभयो। र तपाईँको साथीले चाहिँ तपाईँ बोल्नुभयो, कारबाहीमा पर्नुभयो, साथीहरू बोलेनन्, उनीहरू गयो होइन। तपाईँ त्यो गल्ती चाहिँ के गर्नुभएको थियो? तपाईँले जुन त्यो गलत गर्नुभएको थियो बोलेर गल्ती गर्नुभयो कि अथवा अरू गल्ती गरेर चाहिँ तपाईँ कारबाहीमा पर्नुभयो कि? त्यो कुरा बुझाइदिनु।
मैले बोलेर गल्ती गरेको त्यहाँनिर,
त्यो तपाईँले बोल्न नहुने कुरा बोल्नु भएको थियो त्यति बेला।
मैले बोल्नु नहुने बोलेँ, मैले गल्ती गरेको त्यहाँनिर। मैले आफ्नो लागि सोचिनँ कि त्यतिखेर, सबैको लागि सोचेँ, नराम्रो पनि सोचेको होइन सबैको।
र त्यो जुन तपाईँले बोल्नुभयो त्यो बोल्दाखेरि चाहिँ टिमको लागि केही फाइदा हुने थियो कि तपाईँको भनौँ न समग्र टिमको हितको लागि बोल्नु भएको थियो कि तपाईँ चाहिँ के थियो त्यति बेला?
मैले त सबै खेल्न पाउँछ कि भनेर बोलेको। अब सबैले यस्तो हुन्छ, डर थियो कि सबैको मनमा अब हामी खेल्न पाउँदैन भन्ने, त्यही भएर मलाई उक्साएको भनौँ कि। अब
र तपाईँ चाहिँ अरूको उक्साहटमा चाहिँ त्यसरी लाग्नु, विशेष गरेर त्यहाँनिर कोचको कुरा चाहिँ आएको रहेछ, तपाईँहरू कोच पनि को विषयमा हो नि त विवाद भएको होइन। जस्तो तपाईँहरू एकचोटि त्यहाँ सुर्खेत खेल्न पनि जानुभयो, त्यो पहिला जुन कोचको उसमा जानुभएको थियो त्यसपछि के अर्को कोच आएको हो त्यसपछि?
कोचको चाहिँ हामीले पछि थाहा पाएको, किन भनेपछि बी लाइसेन्स अनिवार्य हुन्छ होइन लिगहरूमा, त्यो कोचको कुरामा त मेरो त्यो विषयमा केही कुरा छैन। अब त्यो त सङ्घले डिसाइड गर्ने हो त्यो कुराहरू हो।
त्यो विषयमा होइन, तपाईँ आफै त्यो कुरामा ढुक्क हुनुहुन्छ कि मैले चाहिँ त्यति बेला नबोल्नुपर्ने कुरा चाहिँ बोलेँ भन्ने कुरा चाहिँ तपाईँलाई लागेको छ?
हजुर हजुर। नभए
कतै अहिले जस्तो तपाईँ माफी मागिराख्नु भएको छ यसरी आएर मिडियामा एउटा, कतै फेरि अहिलेको के अरे प्रदेश समितिसँग तपाईँ कुनै त्यस्तो भनौँ न म टिममा पर्ने होइन कि मेरो खेल जीवन नै ध्वस्त हुने हो कि भन्ने त्यस्तो खालको डर त्रासले त तपाईँले यो माफी मागिराख्नु त भएको छैन। तपाईँ साँच्चीकै आफू गल्ती रियलाइज गरेर हो कि अथवा डर त्रासले गर्दा भोलि खेल जीवन नै सकिन्छ भन्ने भएर चाहिँ माफी मागिराख्नु भएको छ? त्यो कुरा चाहिँ तपाईँ स्पष्ट भनिदिनु होला है, किनभने हामीले चाहिँ तपाईँको हितको लागि एउटा खेलाडीले चाहिँ यसरी माफी मागिराख्दा साँच्चै गल्ती नै हो कि गरेको अथवा चाहिँ तपाईँ कतै डर धम्कीले त्यो पनि हिसाबले पनि हामीले सोच्नुपर्ने हुन्छ। मिडियाकर्मीले चाहिँ हामीले एकतर्फी सोचेर पनि हुँदैन होइन, त्यो हिसाबले चाहिँ तपाईँ क्लियर भनिदिनुहोस्, साँच्चीकै तपाईँ गल्ती गरेर त्यो रियलाइज हो कि अथवा तपाईँ कतै अहिलेको समितिबाट चाहिँ डर त्रासले गर्दा भोलि मेरो चाहिँ खेल जीवन सकिन्छ भन्ने डरले चाहिँ यो माफी मागिराख्नु भएको छ, यो कुरा चाहिँ क्लियर गरिदिनु होला है।
मैले गल्तीको रियलाइज गरेर भनेको हो, माफी माग्न आएको हो। किन भनेपछि त्यतिखेर म सबैको लागि बोलेँ, नबोल्नु पर्ने रहेछ कि, मैले विश्वास पनि नगर्नु पर्ने रहेछ कसैमा। आखिरमा तिनीहरूले छोडेर गयो, म बोलेँ फ्रेममा, म अगाडि परेँ नि त। अनि त्यही भएर म आफूले रियलाइज गरेको हो। साथीभाइमा सकेसम्म जहाँ म मेरो काम खेल्ने हो, म त्यतिमा खेल्नु पर्ने मात्र रहेछ के, कसैको लागि हुन्छ एकचोटि कुरा राखौँ यस्तो उस्तो केही नगर्नु पर्ने रहेछ। म खेल्न आएको, मैले खेल्नु पर्ने रहेछ, त्यही हो कुरा।
भनेको तपाईँ बोलेको भएर चाहिँ कारबाहीमा पर्नु।
हजुर।
यो हिसाबले त के लाग्छ, तपाईँ खेलाडी भइसकेपछि त खेलाडीले आफ्नो हकहितको लागि भोलि बोल्नु पनि पर्ने होला। तपाईँहरू त फेरि क्याप्टेनबाट खेल्दै हुनुहुन्छ, तपाईँहरूले आफ्नो भनौँ न अधिकारको लागि त लड्नुपर्छ, बोल्नु पनि पर्छ। त्यो हिसाबले चाहिँ यदि अब बोल्यो भने कारबाहीमा परिन्छ भन्ने त लागेको छैन तपाईँलाई?
बारम्बार डर त रहिरहने भयो
त्यो पनि
त्यो त
तपाईँलाई
त्यो त डर
रहिरहने भयो। अब तपाईँले भोलि अहिले मानव प्रदेश समितिबाट केही कुराहरू माग गर्नु पऱ्यो भने तपाईँले डर त हुन्छ नि त।
अलिकति,
अब जस्तो के भनौँ भने चाहिँ कारबाहीमा पऱ्यो, त्यो त खेल जस्तो तपाईँले यो डरै त्रासमा चाहिँ बाँचेर चाहिँ तपाईँहरू फेरि खेल जीवन अगाडि बढ्न सक्दैन।
त्यसले खेल जीवनलाई पनि प्रभावित गर्छ, प्रदर्शनलाई पनि त असर गर्ला नि।
तपाईँ भनौँ न एक वर्षपछि यो अहिलेको आउने प्रतियोगिता त खेल्नु होला, तर यो डर त्रास एउटा चाहिँ सङ्घबाट त्रास भनौँ न विभिन्न खालका क्लबहरूबाट त्रास लिएर त्यो डर लिएर त्यो मनमा त्यो बोकेर तपाईँहरू त आफ्नो कुराहरू खुलस्त राख्न नपाएपछि तपाईँको खेल जीवन त लामो जाँदैन नि त। त्यसैले तपाईँहरूले चाहिँ सकेसम्म हाम्रो सुझाव चाहिँ तपाईँले के हुन्छ भने कुनै डर त्रास धम्की कसैकोबाट तपाईँहरूले चाहिँ प्रभावित हुनु हुँदैन। स्वतन्त्र भएर चाहिँ जे हो त्यो कुरा तपाईँ यदि पहिला बोलेर पनि तपाईँले सही कुरा बोल्नु भएको छ भने त्यो कुरामा अडान लिनुहोस्, होइन? यदि तपाईँले गलतै कुरा चाहिँ बोल्नु भएको थियो भने ठिक छ, होइन भने तपाईँले डर धम्की र त्रासमा चाहिँ कसैको त्यो हो भने त्यस्तो चाहिँ कृपया नगरिदिनु होला तपाईँले चाहिँ, किनभने खेलाडीले कहिले पनि खेलेर मात्र हुँदैन, आफ्नो हकहितको लागि त बोल्नु पनि पर्छ नि त, नबोलिकन त हुँदैन। त्यसैले चाहिँ त्यो कुरामा चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
हकमा चाहिनेमा बोल्ने हो, नचाहिँदो यो अरू कुरामा लाग्ने होइन जस्तो लाग्छ मलाई।
हो, यो कुराबाट मैले तपाईँसँग किन भने हो भने तपाईँले चाहिँ अब चाहिँ बोले चाहिँ एउटा ठुलो तपाईँले चाहिँ गल्ती गरे जस्तो महसुस भइरहेको छ नि, त्यो नहोस् के।
हजुर।
तपाईँले गलत कुरा गरेर चाहिँ अब राम्रो कुरा बोल्दा पनि फेरि कारवाहीमा परिन्छ कि भन्ने डर चाहिँ नलिनु होला तपाईँले चाहिँ, किन भन्दा त्यो भयो भने त तपाईँले आफ्नो हक अधिकारका कुराहरू पनि उठाउन सक्नुहुन्न नि त। त्यसैले त्यो कुरामा चाहिँ सजग हुनु होला होइन। बाँकी कुराहरू तपाईँले यदि सही तरिकाले तपाईँले उहाँसँग चाहिँ आफ्नो गल्ती रियलाइज गर्नुभयो भने त्यसमा त ठिकै छ, तपाईँले चाहिँ रियलाइज गर्नु त गल्ती हुन्छ सबैबाट होइन। तपाईँले अझै एउटा खेलको भर्खर सुरुवातमा पनि हुनुहुन्छ, तपाईँको भविष्य एकदमै लामो पनि छ, त्यो हिसाबले चाहिँ यहाँलाई हामी शुभकामना पनि दिन्छौँ।